हेलो गुड मर्निङ मिस्टर नातियान मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। हामी चाहिँ हिजो नै आइपुग्यौँ बेलुका, अनि आज म फेरि भिडियो सुरु गर्दैछु साथीहरू। अनि अहिले चाहिँ बाबा हुनुहुन्न, बाबा चाहिँ बारी माखाउन जानुभएको छ मामाकोतिर। अनि मम्मी, म, नानी अनि बुनु, दुईजना बुनु अनि भाइ अनि एकजना बुनु चाहिँ पत्करतिर जानुभएको गएको छ। आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ जाडोले यहाँ मेरो खुट्टा पनि यहाँ मर्किरहेको छ साथीहरू। आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। मम्मीले चाहिँ त्यतिर छेपीहरू अनि रोप्नुपर्छ, अनि लसुनहरू, लसुन धनियाँ सौँफहरू टन्नै रोप्नु भएको छ साथीहरू। भालेहरू पनि त्यतिर छ टक्कसँग। मेरो खुट्टा मर्केर के के भयो। यो फुल मखमली फुल, अचम्बरी फुल, अचम्बरी। म चाहिँ जाडो लागेर मम्मीको तौली भेटिहालेको छु साथीहरू। यो खुट्टा मर्केर, खुट्टा पहिला मर्केको थियो, त्यहीमा बल्झेर हैरान। साथीहरू यस्तो छ आज चाहिँ, आजको मौसम चाहिँ बादलहरू सबै लागिरहेछ। अनि यतातिर जौँ गहुँहरू पाकिरहेछ साथीहरू, जौँ अनि तोरीहरू। मम्मी चाहिँ यहाँ सोध्नु हुँदैछ, माथि बस न माथि बुनुलाई माथि लैजाऊ त कान्छु। ऊ चाहिँ ठुलो बुनु, उता कान्छी बुनु भाइ त फोन नकलाउ कान्छ। बुनु यहाँ हाम्रो मम्मी कपाल झुङ्गुर ढुकेर बस्नु। यहाँ बुनु र छोरी अलिकति। साथीहरू म चाहिँ अहिले यत्तिकै यताउता डुलिरहेको छु। मेरो खुट्टा मर्केकोले हिँड्नु भइरहेको छैन। म माथितिर बस्छु अलिक के गर्दैछु गोरुहरू त्यहाँ। लड्छ बुनु हेर, लड्छ बुनु हेर बुनु। दाउराहरू मम्मीहरूले चाहिँ सबै काटिसक्नु भएको रहेछ। बुनु भित्र लैजाऊ है, लड्छ है बुनु। यता पनि यस्तो छ साथीहरू, यता पनि मम्मीले गहुँहरू छर्नु भएको रहेछ। अनि तलमा चाहिँ वस्तु उठ्थ्यो होला पहिले। अनि यस्तो छ तल सुर्जम बाबुहरू घर हो, त्यहाँ अलिकति देख्दैछ थोरै। वाउ वाउ हावा चल्नु छोड्यो ल हिँड्यो त। यहाँ कान्छ भाइ नानी बोकेर हिँड्दैछ। कहाँ हिँडेको नि लैला मरे मरे बोका बोका गर्दै दुईजना चाहिँ यहाँ। भेडा खोइ अर्को चाहिँ एउटा छ, एउटा भेडा रहेछ। तल जान्छ है बुनु, त्यो ऊ खानु तोरीहरू खानु जान्छ है। भेडा पनि छ। ल हिँड यता कान्छी बुनु, कान्छी बुनु, ठुलो बुनु। लु हिँड हिँड। यहाँ चाहिँ ठुलो बुनु। हाई नमस्ते गरिदेऊ। खोइ हाई नमस्ते गरिदेऊ। खै त फर्केर हाई नमस्ते। खोइ कान्छीले हाई गरिदेऊ, हाई गरिदेऊ। बुनु त रुएर उसको मुखै कालो बनाएर गर्छ। मुख धुनु पर्दैन हँ? हाम्रो पानी खाने ट्याङ्की छेउतिर। ए मेरो खुट्टाले हिँड्नै हुँदैन साथीहरू। कान्छा आऊ है ल है भान्जीमा ढाडमा बोकेको छु। आए चाहिँ रक्सी अहिले। ए धान चाहिँ के गर्नु, गोरु रहेछ। भाइहरूले चाहिँ बाँध राखेको छ, मम्मीले चराउनु भएको त यिनीहरू त। गोरु हान्छ है बुनु, हो त्यो बस है। गोरु रहेछ के खान्छ गोरुले चाहिँ यहाँ बाँधेर छोरा। गोरु चाहिँ यहाँ बाँधेर रहेछ भाइले। लु कति लिएर कति लिएर कति लिएर कति लिएर। कहाँ गयो बुझे त फेरि? गोरुले हान्छ है बुनुहरू त पर बस न भनेको।
एकछिन निचार्छ निचार्छ जसले त निचार्छ।
बुनुलाई हान्छ है, बुनुलाई पक्रा है बुनुलाई। तलपट्टि बुनु पक्रा। साथीहरू यो चाहिँ हामीले पानी खाने ट्याङ्की परबाट लिएको। अनि यहाँ चाहिँ फेरि एउटा ट्याङ्की, पर पनि दुईवटा ट्याङ्की छ पानी मर्ने। यो चाहिँ पानी जमाएर पानी खाने ट्याङ्की साथीहरू। भेडाहरू चाहिँ त्यतिर चर्दैछ साथीहरू, दुईवटा रहेछ, एउटा बलेको अनि एउटा मेरो चाहिँ पठेग्री रहेछ, पल्लो कालो चाहिँ पठेग्री, यो चाहिँ के भन्छ भेडा हो। चर्दैछ भेडाहरू, दोहोरी दोहोरीमा अर्कै मर्छ है भेडाहरू।
अड्किँदैन।
दुईजना बुन्ची मलाई पछाउँदै आउँदैछ पछाडि पछाडि। कान्छी चाहिँ माथि छ, गोरुले चाहिँ घाँस गर्दैछ। कान्छी मैहरू चाहिँ, कान्छी मै र सैनी मै। यहाँ बुन्नुहरूले चाहिँ ऐसिलो खोज्दैछ, भुइँ ऐसिलो हुन्छ नि त। बालापनमा यस्तै राम्रो हुन्छ साथीहरू, हामी पनि पहिला सानो खेल्थ्यौँ। कान्छी बुनु
कहाँबाट घाँस लिएर आउनु?
भैँसी पनि छ साथीहरू, एउटा सानो ब्याउने छ थोरै चाहिँ। आफैमा खुट्टा दुखिरहेन। हिँड ल उता, हिँड हिँड हिँड, दिदी बहिनी त दाजु भाइहरू। भाइले चाहिँ यहाँ घाँस खुवाउनु लागि हुन्छ भाइले चाहिँ। हरियो परियो पनि खुवाउ न अलिक। खुवाइदेऊ न। पर जाऊ न बुन्चाइले भैँसीलाई हान्छ। अघि खुवाएको घाँस।
नाना, नानी पक्रिनु नाना के हो?
साथीहरू, हामी चाहिँ यताउतै डुल्दैछौँ। म चाहिँ भैँसीहरू हेर्दैछु। आज छोरीलाई कुरा खाला छ कतिखेर। नेहा मामा र भान्जी। यता हेर कान्छा चाहिँ। कान्छा किन लुकेको? छोरी यता हेर, हेर्नुहोस् बा।
बुनु यता हेर।
पर बस न बुनु छेउमा दुईजना।
यहाँ आइज न, यहाँ आउँदैछ।
कान्छीलाई चाहिँ राख तिम्रो काखमा। कान्छीको मुख चाहिँ आज के भयो? पहिरो भएछ।
पहिरो कहाँ देखिन्छ?
हो। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। सागहरू पनि घेरा लगाइसकेको छ साथीहरू। साग चाहिँ यस्तो हेर्नु साथीहरू, सागको घेरा चाहिँ। दुनियाँले खोज्छन् यहाँ मनमुटु जोराउन, आगो पानी हुनुपर्छ। सबै सबै झरिसकेछन् तोरी चाहिँ। साथीहरू, म चाहिँ मुन बागमा जाँदैछु। यहाँ चाहिँ जौँहरू हेर्नुहोस् है साथीहरू, जौँहरू, जौँ जौँ फुल्यो बारीमा। जौँहरू त्यस्तो छ साथीहरू, जौँ गहुँहरू, जौँ। घाँस काट्न आउनुभएको एकदम लड्छु तँ पुरा भन्दै।
खालि नठुली फरक जाने बित्तिकै मैमा बित्तिकै फरक
ऐनामा चाहिँ बाह्रकाल हेरिरहनु भने चाहिँ लाज लाग्दैन। ऐनामा बाह्रकाल हेरिरहनु भने चाहिँ लाज लाग्दैन।
मजा बित्छ यहाँ मैले।
मैले आएको छैन। बुनु आउनु हुँदै थियो, भरे छोरी आयो। नल काट्नु हुँदैछ भैँसीलाई। म चाहिँ यसो यता त म त डुल्दैछु, मेरो खुट्टा मर्केर क्या म त पल्लोमा लरी झरेर। तर यो ठिकठाक रहेछ नि, म मेटेको चाहिँ राम्रो हुन्छ। भैँसीलाई घाँस। जौँ जौँ छ त मम्मी, त्यही भरि।
मम्मी चाहिँ यहाँ नल भैँसीलाई काट्नु हुँदैछ। मम्मी, मैले पल्लोमा चरा कुट्दैछु नि, बुनहरूले देख्छ भनेर नदेखाएको, एउटा अन्डा फुल्दो रहेछ पर।
अब अड्डा बाजी मिनिगा माटा मालो वासा तल्ला पिसी
हुइरहेको रहेछ।
बिया।
खै कान्छी चाहिँ फेरि यिनीहरू तिनतिरबाट आउँदो रहेछ।
कान्छी मतलब ऊ सतुवा लगेर रोप्दिनु, रोप्नु।
सतुवा चाहिँ मजाले फुलेछ है साथीहरू।
यो त सानो बच्चादेखि नै फुलेको नि आमा।
मावि।
अर्को सालमा
फुलेछ कस्तो मजाले।
आलु यत्रो भएछ।
मकै पल्ला चाहिँ यिनीहरूमा यता पनि लागेको हुनाले नै।
यी मेरो आलु यत्रो भएछ।
मुका भात में।
झ्याम झ्यामको।
यो चाहिँ भाइको आलु अरे।
आँसु मेरो त।
छोरा चलाउनु पर्छ, हाडकाटाहरू खान्छ नि तेरो।
खायो, हाडकाटा खाँदैन।